Okay, let's start from the embryology of mammal. हेर्नु त, what is embryology? Simply, यहाँ हेर्नु त, embryology is the step or simple. Good evening, good evening. Okay, everyone. पछि Embryology मा यहाँ हेर्नु त, a simple first one is, let's suppose this one is male gamete, this one is female gamete. Male gamete is haploid, female gamete is haploid. Always gametes are haploid भनेर जहिले पनि सोध्छ। Gametes are option number A haploid, option number B diploid. यो male gamete that is sperm, मेलको केसमा, ह्युमनको केसमा स्पर्म, फिमेलमा ovum. Sperm is haploid, ovum is haploid, दुईटा फ्युज भएर के भन्छ? Zygote. Zygote is diploid, zygote is diploid. This one is 2n, zygote भन्छ। यो एउटा सिम्पल जाइगोट, यसलाई नेपालीमा ब्रुड भन्छ। यो जाइगोट डेभलप हुँदै हुँदै गएर यो केमा चेन्ज हुन्छ? इम्ब्रायो। कति समयसम्म इम्ब्रायो भन्ने त? मेरो मामुको, मेरो पेटभित्र, म मामुको पेटभित्र हुँदासम्म up to 9 week, up to 9 विकसम्म चाहिँ मलाई इम्ब्रायोलोजी, इम्ब्रायो भनेर बोलाउने गर्थे। यही इम्ब्रायो हुँदै इम्ब्रायो केमा चेन्ज हुन्छ त? 9 विक पछि फेटस, आमाको पेटभित्र बस्ने बच्चा, this one is called fetus. फेटसको चाहिँ बिफोर the birth 9 हप्तादेखि जन्मिनुभन्दा पहिला त्यसलाई के भने त? Before birth. प्रत्येकचोटि आमाको पेटभित्र हुँदा हामीलाई गाइनिकोलोजिस्टले फेटस भनेर बोलाउने गर्छ। जब म फर्स्ट टाइम यो वर्ल्डमा जन्मेको थिएँ, म नर्सको हातमा थिएँ, मक्ख पर्दै थिएँ, because she was so beautiful. उसले मलाई मिलन भनेर बोलाउला भनेको, उसले मलाई न्युबर्न भनेर बोलाइदिँदै थियो। This one is newborn. Newborn भनेको एट the birth, बर्थको टाइममा चाहिँ newborn at birth up to 1 month is newborn. यो बेसिक कुरा हो। हेर्नु है त, 1 मन्थदेखि 1 इयरसम्म चाहिँ इन्फ्यान्ट है त। 1 month to 1 year is infant. Simply यहाँ हेर्नु त, फर्स्ट सबभन्दा फर्स्टमा ग्यामेट्स, यो अझै यसमा पनि इम्ब्रायोलोजी, यो स्पर्म बन्ने प्रोसेसलाई स्पर्म्याटोजेनेसिस भन्छ। हेर्नु है त, स्पर्म बन्ने प्रोसेसलाई के भन्ने? स्पर्म्याटोजेनेसिस। एग बन्ने प्रोसेसलाई oogenesis. Process of formation of sperm is called spermatogenesis, process of formation of egg is called oogenesis. मेरो फ्लोमा जानु। फर्स्टमा यो दुइटैलाई spermatogenesis and oogenesis commonly called gametogenesis. फर्स्टमा इम्ब्रायोलोजी हुनको लागि, इम्ब्रायोलोजी स्टार्ट हुनको लागि फर्स्टमा के हुनुपर्छ? ग्यामेटोजेनेसिस। ग्यामेटोजेनेसिस कति टाइपको रहेछ? दुईटा। स्पर्म बन्ने प्रोसेसलाई के भन्ने? स्पर्म्याटोजेनेसिस। एग बन्ने प्रोसेसलाई के भन्ने? ऊजेनेसिस। स्पर्म्याटोजेनेसिस, ऊजेनेसिस। स्पर्म्याटोजेनेसिसबाट के भन्छ? स्पर्म। र ऊजेनेसिसबाट के भन्छ? Ovum. Sperm is haploid, ovum is haploid, fuse भएर के भन्छ? Zygote. Zygote is diploid. Finally zygote भने सोध्यो भने के लगाउने? डिप्लोइड। स्पर्म is भने सोध्यो भने के लगाउने? ह्याप्लोइड। ओभम is भने सोध्यो भने के लगाउने? ह्याप्लोइड। फाइनल्ली अब यो के भन्छ त? फाइनल्ली यो केमा चेन्ज हुन्छ? इम्ब्रायो। र यो इम्ब्रायो चेन्ज हुँदै अब यो केमा फेटस बन्ने process, this one is called embryology. यो जाइगोट इम्ब्रायोमा चेन्ज हुनको लागि हेर्नु है त, यो बिचको स्टेप छ नि, यो जाइगोट इम्ब्रायोमा चेन्ज हुँदा यो फर्स्टमा एउटा डिभिजन जान्छ, this one is called cleavage. इम्ब्रायोलोजीको first cleavage. Cleavage पछि केमा चेन्ज भयो? मोरुला। अब यो इम्ब्रायो मोरुला पछि केमा चेन्ज हुन्छ? ब्लास्टुला। ब्लास्टुला पछि केमा चेन्ज हुन्छ? ग्यास्ट्रुला। र यो ग्यास्ट्रुला बन्ने प्रोसेस हेर्नु है त, यो ग्यास्ट्रुलामा गएर कतिवटा जर्म लेयर बन्छ? तिनवटा। सबभन्दा बाहिरको जर्म लेयरको नाम के हो त? इक्टोडर्म। बिचको जर्म लेयरको नाम के हो त? मेसोडर्म। त्योभन्दा भित्रको जर्म लेयरको नाम के हो त? इन्डोडर्म। सिम्पली हेर्नु है त, इन्डोडर्म हुँदै अब इक्टोडर्मबाट के बन्छ? अब एओबाट के बन्ने हो त? यो फेटस बन्ने हो।
फिटस केमा चेन्ज हुन्छ? न्युबर्न। न्युबर्न केमा चेन्ज हुन्छ त? Infant. Simply look here. Always embryology start from the fertilization. यो male gamete is sperm, female gamete ovum, यो दुईटा फ्युज हुने प्रोसेसलाई के भन्ने त? फर्टिलाइजेसन। यदि शरीरभित्र छ भने त्यसलाई के भन्ने? इन्टर्नल फर्टिलाइजेसन। शरीर बाहिर छ भने त्यसलाई के भन्ने? External fertilization. In mammal fertilization is internal. म्यामलमा के हुन्छ? फर्टिलाइजेसन इन्टर्नल हुन्छ। In case of frog fertilization के हुन्छ त? एक्सटर्नल। फ्रगमा फर्टिलाइजेसन बाहिर हुन्छ, त्यही भएर एक्सटर्नल भन्ने। म्यामलमा फर्टिलाइजेसन शरीरभित्र हुन्छ। यो कहाँ हुन्छ त म्यामलमा म पछि देखाउँछु। त्यही भएर यो इन्टर्नल र फर्टिलाइजेसनको टाइप दुईटा रहेछ, एउटा एक्सटर्नल फर्टिलाइजेसन, अर्को इन्टर्नल फर्टिलाइजेसन। फर्टिलाइजेसन हुनुभन्दा पहिला के हुन्छ त? ग्यामेटोजेनेसिस। अब हजुरले सर्फेसली भन्दा इम्ब्रायोलोजीको भ्यूमा यति दिमागमा राख्नु पर्यो। फर्स्टमा ग्यामेटोजेनेसिस हुनु पर्यो। ग्यामेटोजेनेसिस दुईटा टाइप रहेछ, एउटा स्पर्मेटोजेनेसिस, अर्को उजेनेसिस। स्पर्मेटोजेनेसिसबाट स्पर्म बन्छ, उजेनेसिसबाट ओभम बन्छ। Sperm is haploid, ovum is haploid. दुईटा फ्युज हुने प्रोसेसलाई के भन्ने रहेछ? फर्टिलाइजेसन। अनि के भन्ने रहेछ? जाइगोट। हेर्नु न, जाइगोट के हो त? डिप्लोइड। जाइगोट डिप्लोइड बन्छ र यो जाइगोट अब क्लिभेज हुँदै, मोरुला हुँदै, ब्लास्टुला हुँदै केमा चेन्ज हुन्छ? ग्यास्टुला। अब यो के भनौँ? इम्ब्रायो। अप टु 9 विक त्यसलाई के भन्नुहुन्छ? इम्ब्रायो। र 9 विकदेखि जन्मिनुभन्दा पहिला त्यसलाई के भन्ने त? Fetus. Before the birth up to 9 month, 9 महिना फेटस जन्मिने बित्तिकै र 1 महिनासम्म त्यसलाई के भन्ने त? न्युबर्न। र जन्मेपछि 1 महिनादेखि 1 वर्षसम्म के भन्ने त? इन्फ्यान्ट। मलाई 1 वर्षसम्म everyone used to say me infant. जब म 1 वर्ष क्रस गरेँ अनि सबैले मलाई चाइल्ड भनेर बोलाउने गर्थ्यो। I still remember गुच्चा खेल्दाको मोमेन्ट। जब म हुर्किँदै हुर्किँदै गएँ, मोन्टेसरी जाँदा मलाई मोन्टेसरी चाइल्ड भन्थ्यो। त्यो पछि pre school child, primary school child, primary secondary going school going child, अनि त्यो हुँदै हुँदै मलाई आजभोलि जवान भन्छ। थाहा छैन कहिलेबाट सुड्डो भन्ने हो। This one is यो होल प्रोसेस हो इम्ब्रायोलोजी। हजुरलाई इन्ट्रान्समा यसरी सोध्छ, न्युबर्न is, न्युबर्नको डेफिनेसन सोध्यो भने के टिक लगाउनु? Can you please tell me? मलाई च्याटमा सर्टली रिप्लाई गर्नुपर्छ हजुरले, किनकि you should be active participant during my class. Newborn कति ड्युरेसनको लागि न्युबर्न भन्ने? Newborn is birth to 1 month. Infant is भने सोध्यो भने के लगाउनु? इन्फ्यान्ट is भने सोध्यो भने 1 month to 1 year. Infant 1 month to 1 year. Okay, now tell me, fetus भनेको कति रहेछ त? 9 week to before the birth, 9 week to 9 month, 9 week to 9 month is infant. Now tell me, कतिसम्मको लागि इम्ब्रायो भन्नुहुन्छ त? कतिसम्मको लागि इम्ब्रायो? इम्ब्रायो भन्ने चाहिँ कतिसम्मको लागि? अप टु 9 विकसम्मको लागि चाहिँ इम्ब्रायोलोजी। ओके, ग्यामेटोजेनेसिस कति टाइपको रहेछ? दुईटा। स्पर्म बन्ने प्रोसेसलाई के भन्ने? स्पर्मेटोजेनेसिस। ओभम बन्ने प्रोसेसलाई के भन्ने? Oogenesis. Sperm and ovum are भनौँ भने ह्याप्लोइड लगाउने कि diploid? Haploid. Okay, now tell me, study of development of organism is study of development of organism. Organism को development, study of development of organism, option number A, ornithology. Ornithology. Option number B, embryology. Option number B, cytology. Option number B, teratology. Teratology. Answer is embryology. Terato means teratogens. Teratogens भनेको आमाले केही कुरा खायो, मेडिसिन खायो, रक्सी खायो भने बच्चालाई, भित्रको फेटसलाई एफेक्ट गर्ने एजेन्ट हो। Agent that affect the child, that affect the child is, that is called teratogens and that is teratology. Now tell me, Founder of embryology, founder of embryology, इम्ब्रायोलोजीको founder भनौँ भने option number A, option number A von Baer, von Baer. Option number B Aristotle, Aristotle. Option number C Leeuwenhoek, Leeuwenhoek. Option number D all. Founder of embryology भने सोध्यो भने के टिक लगाउनु? त्यहाँदेखि founder of embryology is Aristotle. Father of modern embryology is father of modern embryology. Father of modern embryology भनौँ भने चाहिँ के रहेछ? Von Baer. Founder of embryology भनौँ भने के रहेछ? एरिस्टोटल। टेराटोजेन भनेको let suppose आमाले रक्सी खायो, बच्चामा एफेक्ट भयो, this one is teratogen. आमाले रक्सी खायो, बच्चामा एफेक्ट गर्यो, this one is teratogen. Study of ornithology भनेको के हो? अर्को popular question, what is ornithology? Ornithology, study of birds. Okay, teratology भयो भने इम्ब्रायोलोजी नर्मल हुन्छ कि एबनर्मल? टेराटोजिन खायो भने इम्ब्रायोलोजी नर्मल कि abnormal? Teratogen, this one is abnormal development है। बच्चा कहिलेकाहीँ 4-5वटा खुट्टा भएको बच्चा, 6वटा औँला भएको बच्चा, औँला नै नभएको बच्चा, this one is abnormal development, teratogen सोधिदिन सक्छ। Okay, another one is, look here, मैले बेसिकली यहाँ बेसिक कन्सेप्टबाट सुरु गर्दैछु। यो फर्स्टमा म्यामलको हेर्नु, यसले एउटा कन्सेप्ट क्लियर गर्छ अनि म कम्पेयर गर्दै पढाउँछु फ्रगको। Look here, this one is internal female reproductive organ, internal female reproductive organ. Primary sex organ in case of female is ovary. हेर्नु है त, primary sex organ in case of female is ovary. This ovary is lined by, यो लगत्तै किनकि इन्टरलिङ्क छ, यो लगत्तै मैले नेक्स्ट क्लासमा मैले रिप्रोडक्टिभ स्टार्ट गर्छु र त्यति बेला मलाई सबै भनिदिनुपर्छ। यहाँ हेर्नु, this one is ovary. ओभेरीको सबभन्दा बाहिरको इपिथेलियम, लाइनिङ इपिथेलियमलाई के भन्ने? जर्मिनल इपिथेलियम। किनकि जर्मिनल इपिथेलियमलाई किन जर्मिनल इपिथेलियम भनेको त? किनकि जर्म सेल छ नि त, यही जर्म सेलबाट पछि के बन्ने हो त? ओभम। यो जर्मिनल इपिथेलियममा जर्म सेल छ, यसले के बनाउने? ओभम। जर्मिनल इपिथेलियमको लागि you can remember is 2GF PCR. 2GF भनेको दुईटा गर्लफ्रेन्ड भेट्न जाँदा PCR गर्न पर्यो भन्ने सम्झिने हुन्छ। अब फेरि अर्को वेभ आउँदैछ कोभिडको, नेपालमा नआओस्। एउटा जीबाट, यो एउटा जीबाट ग्ल्यान्ड, हेर्नु है त, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, ओभेरीको जर्मिनल इपिथेलियम। यो सबै के हो त? क्युबोइडल इपिथेलियम हो। क्युबोइडलको लागि के भन्ने सम्झिने? 2GF PCR, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा एफबाट फोलिकल, हेर्नु है त फोलिकल, अर्को एफबाट फेरस टिब्युल, फेरस टिब्युल, पी र सीबाट plexus of choroid, plexus of choroid, choroid, आरबाट retina, हेर्नु है त आरबाट रेटिना। क्युबोइडल, सिम्पल क्युबोइडलको लागि यो सँगै एनिमल टिस्यु सँगै माइन्डमा छिराउनु, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल एपिथेलियम, एउटा एफबाट फोलिकल, ओभेरीको फोलिकल, थाइरोइडमा फोलिकल हुन्छ, ओभेरियन फोलिकल, थाइरोइड फोलिकल, यो सबैमा क्युबोइडल। अर्को एफबाट फेरस टिब्युल, फेरस टिब्युल दुईटा छ, सेमिनिफेरस टिब्युल, युरिनिफेरस टिब्युल है त। यो ferrous tubule either seminiferous tubule, either uriniferous tubule. Uriniferous tubule is nephron, cuboidal epithelium हुन्छ। Seminiferous tubule nephron, plexus of choroid, cuboidal epithelium, retina is line by cuboidal epithelium. मैले यो स्लाइडमा क्वेसन सोध्दैछु, यहाँ This one is question. Okay, video चाहिन्छ, भिडियो अफ गरिदिँदा हुन्छ, डिस्टर्ब गर्दो रहेछ के, कन्सन्ट्रेट गर्न सक्नुहुन्छ भने। Choroid plexus is lined by, choroid plexus is lined by, option number A, simple cuboidal, option number B, columnar, option number C, squamous, squamous, option number D, transitional. Simple cuboidal, columnar, squamous, transitional. Answer is simple cuboidal. हेर्नु है त, answer is simple cuboidal. Simple cuboidal को लागि के भने सम्झिने? 2GF PCR। यहाँ हेर्नु है त, अर्को ट्रान्जिसनल छ, हेर्नु है त, ट्रान्जिसनल इपिथेलियमको लागि 3U। Transitional इपिथेलियममा एउटा युबाट युरेटर, अर्को युबाट युरिनरी ब्लाडर, युरिनरी ब्लाडर, अर्को युबाट युरेथ्रा, युरिनरी ब्लाडर, अर्को युबाट युरेथ्रा, 3U। First युबाट ureter, अर्को युबाट युरिनरी ब्लाडर, अर्को युबाट युरेथ्रा, ट्रान्जिसनल इपिथेलियमको लागि। हेर्नु है त, यसैमा मैले कोरिलेट गर्दैछु स्क्वामस इपिथेलियम। स्क्वामसलाई मैले दुईटामा डिभाइड गरेँ। यदि सिङ्गल लेयर छ भने, सिङ्गल लेयर छ भने this one is simple squamous. यदि मल्टिपल लेयर छ भने, यहाँ मल्टिपल लेयर छ भने this one is stratified squamous. हेर्नु है, स्ट्राटिफाइड स्क्वामस। सिम्पल स्क्वामसको लागि you can remember is ABCDE। एबाट के रहेछ? एल्भियोलाई। बीबाट के हो त? बाउमेन्स क्याप्सुल, बाउमेन्स क्याप्सुल ठ्याक्क मिल्न सुरु गर्छ क्या, इक्जाममा एटेम्प गर्नु। सीबाट क्यापिलरिज, क्यापिलरिज, डीबाट descending loop of Henle, DESCENDING, descending loop of Henle, ईबाट इन्डोथेलियम, ईबाट इन्डोथेलियम। सिम्पल स्क्वामसको लागि ABCDE, एबाट के रहेछ? एल्भियोलाई, बीबाट के रहेछ? बाउमेन्स क्याप्सुल, सीबाट के रहेछ? क्यापिलरिज, डीबाट के रहेछ? डिसेन्डिङ लुप अफ हेनले, ईबाट के रहेछ? इन्डोथेलियम। स्ट्राटिफाइड स्क्वामसको लागि you can remember is यो दुईटा टाइप छ, एउटा केराटिनाइज, अर्को non keratinized. First one is keratinized, another one is non keratinized है त। नन केराटिनाइज, केराटिनाइजको लागि you can remember is नहास, नहासको एनएबाट नेल, एनएबाट नेल, एचएबाट here, एसबाट स्किन। नन केराटिनाइजको लागि you can remember is BOCA, I can pronounce it यो लेभलमा, ओके मनमनै गर्नु। बीबाट बकल क्याभिटी, बीबाट बकल क्याभिटी, ओबाट ओसोफ्यागस, ओसोफ्यागस, सीबाट conjunctiva cornea, conjunctiva, another one is cornea, cornea, एबाट anal canal, एबाट anal canal. यति चाहिँ याद गर्नु है जसरी भयो भने। Okay, simply BOCA, anal canal जस्तै अर्को बर्थ क्यानल पनि छ, बर्थ क्यानल सम्झे अर्को, अर्को नहास, नेल, हेयर, स्किन। ओके, मैले यतिलाई एकचोटि रिभाइज गरिदिँदैछु। Simply choroid plexus is line by simple cuboidal. Simple क्युबोइडलको लागि मैले के भनेर सम्झाएको छु? 2GF PCR। Eye close गर्नु, मनमनै सम्झिने ट्राई गर्नु। Close your eye like this. 2GF, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, पी र एउटा एफबाट फोलिकल, अर्को एफबाट ferrous tubule. Follicle, thyroid follicle, ovarian follicle, cuboidal epithelium. Ferrous tubule, seminiferous tubule, uriniferous tubule. PCR को पी र सीबाट plexus of choroid or choroid plexus, आरबाट retina. Transitional epithelium present in 3U, first युबाट ureter, अर्को युबाट युरिनरी ब्लाडर, अर्को युबाट urethra, another one is squamous epithelium. Single layer छ भने सिम्पल, मल्टिपल लेयर छ भने स्ट्राटिफाइड। सिम्पलको लागि के भने सम्झिने? ABCDE, एबाट एल्भियोलाई, बीबाट बाउमेन्स क्याप्सुल, सीबाट क्यापिलरिज, डीबाट डिसेन्डिङ लुप अफ हेन्ले, ईबाट इन्डोथेलियम। मल्टिपल लेयर छ भने त्यसलाई के भने स्ट्राटिफाइड, केराटिन छ keratinize, stratified squamous epithelium, keratin छैन भने non keratinize stratified squamous epithelium. केराटिनाइजको लागि नहास, नहासको एनएबाट नेल, एचएबाट हेयर, एसबाट स्किन। नन केराटिनाइजको लागि बिओसिए, बीबाट बकल क्याभिटी, ओबाट ओसोफ्यागस, सीबाट कन्जक्टाइभा कर्निया, एबाट एनल क्यानल। मैले यहाँ नेक्स्ट क्वेसन लेखेँ। Seminiferous tubule is lined by, seminiferous tubule, ferrous tubule is lined by option number A, cuboidal epithelium, option number B, columnar epithelium, columnar epithelium, option number C, transitional epithelium, transitional epithelium, option number D, keratinized stratified squamous epithelium. Keratinized stratified squamous epithelium, squamous epithelium. Answer is, tell me, answer is cuboidal. अब यहाँ another solution option number B मा हेर्नु त कोलमनार दुईटामा डिभाइड गर्न मिल्छ। एउटा ciliated columnar epithelium present in, you can remember is BOTE, boat भने सम्झिने, don't say भोटे। भोटको भीबाट ventricles of brain, ventricles of brain, अर्को भीबाट भास डिफरेन्स, भास डिफरेन्स, ओबाट oviduct that is fallopian tube, अहिले आउँछ त्यही भएर मैले अहिले नै पढाइदिएको छु। टीबाट ट्राकिया, ईबाट epididymis, epididymis. Another one is non-ciliated, non-ciliated, non-ciliated को लागि सिम्पली तन्किने ठाउँ, खानाले के तन्काउँछ? स्टोमक, तन्काउने, तन्काउने लेखेँ है त मैले नेपालीमा, नहाँस्नु नि फेरि, तन्काउने stomach. Another one is intestine, intestine. Another one is uterus. एकैछिन एकैछिन ल, मेरो कल आयो। यो एकदम पोइन्ट हो, यो रिमेम्बर गर्नु। 1 मिनट दिन्छु मैले हजुरलाई।
ओके एभ्रीवान, यो स्क्रिनसट राख्नु, यो टिपमा हुनुपर्छ यो slide. This you can't forget this one. Screenshot गर्नुभयो, स्क्रिनसट गर्नुभयो, यति क्लियर छ यति कुराहरू? Is that clear? Fast भयो भने भन्नु है, फास्ट छ डिस्टर्ब छ, च्याटमा रिप्लाई गर्नु। फास्ट भयो, बुझ्नु भएको छैन, धेरै कोरिलेसन भयो, किनकि मैले एकदम कोरिलेट गरेर पढाउँछु। एउटा दुईटा सिस्टम पढ्दा अलमोस्ट धेरै सिस्टम सँगै सकिसकेका हुन्छ, अरू सिस्टम पढ्दा रिभिजन हुन्छ, गाह्रो भएको छ भने भन्नु। Okay, internally ovary has two part, outer part is, म इम्ब्रायोलोजीमा छिर्दैछु, यो बाहिरको पार्ट हो कर्टेक्स, भित्रको पार्ट हो medulla. Internal ovary has two part, outer part is cortex, inner part is medulla. यो कर्टेक्समा there are four type of follicle. First one is primordial, another one is primary, another one is secondary, another one is Graafian follicle. Look here, this one is follicle. यहाँ हेर्नु है, यो बेसिक कन्सेप्ट। फर्स्टमा ओभेरीको बाहिरको इपिथेलियम, यो जर्मिनल इपिथेलियम भनेपछि that is germ cell, germ cell. अब यो जर्म सेल केमा चेन्ज हुन्छ? उगोनिया। सिक्वेन्स हेर्नु, उगोनिया हुँदै यो प्रिमोडियल फोलिकल छ नि, this one is primordial follicle, primordial follicle मैले यसमा लेखेँ, अरूमा लेख्दिनँ, प्रिमोडियल फोलिकल। अनि यो केमा चेन्ज भयो त? प्राइमरी। प्राइमरी केमा चेन्ज भयो? सेकेन्डरी। सेकेन्डरी, सेकेन्डरी फोलिकल केमा चेन्ज भयो? Graafian. These are the type of follicle, एकदमै इम्पोर्टेन्ट छ। म्याच्योर फोलिकल is लास्टमा बनेको फोलिकल, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, VIP. This one is Graafian follicle, mature follicle is Graafian follicle. ओभेरीको कर्टेक्समा four type of follicle, primordial, primary, secondary, Graafian follicle. र यो के हुन्छ? जर्म सेल केमा चेन्ज भयो? उगोनिया हुँदै केमा चेन्ज हुन्छ? प्राइमरी उसाइट। हेर्नु है त, ओभेरीको बाहिर के छ त? जर्मिनल इपिथेलियम, किनकि यहाँ जर्म सेल छ। अब यो प्राइमरी उसाइट के भित्र हुन्छ त? यो inside the primordial follicle, this one is primary oocyte. Primary follicle, primary oocyte, ब्ल्याकले देखाए। सेकेन्डरी फोलिकल, प्राइमरी उसाइट। तर जब ग्राफियन फोलिकलमा पुग्छ नि, ग्राफियन फोलिकलमा बल्ल यो के भन्छ त? सेकेन्डरी उसाइट। त्यही भएर ग्राफियन फोलिकललाई हामीले के भन्ने गर्छौँ त? म्याच्योर फोलिकल, किनकि ग्राफियन फोलिकलमा के हुने रहेछ त? This one is secondary oocyte. हेर्नु है त, सेकेन्डरी उसाइट कहाँ हुने रहेछ त? ग्राफियन फोलिकलमा। Now tell me, mature follicle present in ovary भन्यो भने के लगाउनु? Mature follicle present in ovary, mature follicle present in ovary is called, ओभेरीमा हुने म्याच्योर फोलिकलको नाम के हो? एकदम फास्ट रिप्लाई गर्नु। ओभेरीमा हुने mature follicle Graafian follicle. Why Graafian follicle is mature follicle? Why Graafian follicle is mature follicle? Why? Because Graafian follicle भित्र के हुने रहेछ त? Secondary oocyte. Graafian follicle भित्र सेकेन्डरी उसाइट। अरू सबै फोलिकलमा के हुने रहेछ त? अरू सबै बाँकी फोलिकलमा प्राइमरी उसाइट, बाँकी सबै फोलिकलमा primary oocyte, primary oocyte. Primary oocyte केबाट बन्ने रहेछ? उगोनिया। उगोनिया केबाट बन्ने रहेछ? Germ cell. Germ cell change into the oogonia, oogonia change into the primary oocyte, primary oocyte change into the secondary oocyte, finally ovum. यो ओभम इम्ब्रायोलोजी डिटरमाइन हुने ओभम, ओभमलाई म्याक्सिमल्ली एगलाई एग अनुसार क्लासिफाई हुन्छ। This one is egg, हेर्नु है त, एनदर वान is. अब यो एगको पनि डिफ्रेन्ट टाइप अफ एग छ। यहाँ हेर्नु त, एगको टाइप हेर्दा मैले यहाँ यो टाइप 1, टाइप 2, टाइप 3, अर्को चाहिँ टाइप 4। यो योल्कभित्र हुने यो कम्पोनेन्ट यदि योल्क छैन भने this one is no yolk, yolk नै छैन, पहेँलो भाग है त, कुखुराको अन्डाको पहेँलो भाग हो योल्क। योल्क नै छैन भने this one is alecithal egg. हेर्नु है त, योल्क नै छैन भने अलेसाइथल एग। योल्क एकदमै सानो छ भने this one is called microlecithal egg. Yolk एकदमै सानो छ भने this one is microlecithal egg. यदि योल्क ठिक्क छ, मोडरेट अमाउन्टमा छ भने this one is called mesolecithal egg, mesolecithal egg, lecithal egg. यदि योल्क एकदमै लार्ज छ भने चाहिँ, एकदमै ठुलो छ भने this one is macrolecithal egg. एकदमै ठुलो छ भने त्यसलाई के भन्ने? Macrolecithal egg. Simply alecithal no yolk, microlecithal small amount of yolk, yolk alecithal no yolk, microlecithal small amount of yolk, हेर्नु है त, small amount of yolk, mesolecithal moderate amount of yolk, moderate छ, र macrolecithal is large amount of yolk. एकदमै इम्पोर्टेन्ट हो। Alecithal yolk present in human, ह्युमनमा चाहिँ अलेसाइथल टिक लगाउनु। यदि म्यामल भनौँ भने चाहिँ माइक्रोलेसाइथलको लागि you can remember is, मैले चाहिँ इन्ट्रान्समा MASS मास भनेर पढ्थेँ। एमबाट म्यामल, एबाट एम्फिएक्सस, एम्फिएक्सस, एसबाट स्टारफिस, एसबाट स्मल अमाउन्ट, MASS मास। मासको म्यामल, एम्फिएक्सस, स्टारफिसमा चाहिँ के रहेछ? That is called small amount of yolk, microlecithal. फ्रगमा चाहिँ के हुन्छ त? मेसोलेसाइथल। फ्रगमा चाहिँ mesolecithal. Macrolecithal yolk present in भनौँ भने चाहिँ रेप्टाइल्स एन्ड बर्ड्स। हेर्नु है त, पछाडिको रेप्टाइल्स र बर्ड्समा चाहिँ के छ त? This one is called macrolecithal. Always याद गर्नु, अलेसाइथल र म्याक्रोलेसाइथलमा यहाँ क्लिभेज के हुन्छ? कुन क्लिभेज हुन्छ? अलेसाइथल र म्याक्रोलेसाइथलमा क्लिभेजको टाइप के हुन्छ त? This one is holoblastic, holoblastic and equal. यदि मेसोलेसाइथलमा छ भने होलोब्लास्टिक, होलोब्लास्टिक योल्कले गर्दा के हुन्छ? अनइक्वेल। यो कन्सेप्ट हो है, अनइक्वेल। म्याक्रोलेसाइथल भनेको कम्प्लिट डिभाइड कट गर्नै सक्दैन, लाइन काट्नै सक्दैन, त्यही भएर होलोब्लास्टिक भनेको कम्प्लिट डिभिजनै हुँदैन। So this one is meroblastic. Meroblastic cleavage चाहिँ म्याक्रोलेसाइथलमा हुने रहेछ। ओके, is that clear? यति क्लियर छ? Is that clear or not? Type of एगमा। Okay, yolk egg without yolk भनौँ भने के लगाउने? मलाई रिप्लाई गर्दै जानु। Egg without yolk is called, egg without yolk is called alecithal. Egg with small amount of yolk is called, this one is small amount of yolk भनौँ भने चाहिँ, स्मल अमाउन्ट अफ योल्क भनौँ भने microlecithal, moderate amount of yolk भनौँ भने mesolecithal, large amount of yolk भनौँ भने that's म्याक्रोलेसाइथल है त, macrolecithal. Human, egg of human भनौँ भने के टिक लगाउनु? एग अफ ह्युमन भनौँ भने, एग अफ ह्युमन भनौँ भने this one is alecithal. Egg of amphioxus भनौँ भने के लगाउनु? Egg of amphioxus, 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 starfish. Egg of mammal भनौँ भने के लगाउने? Mammal is very very important, एकदम सोध्ने क्वेसन हो। Egg of mammal VIP, egg of human VIP है त। Egg of birds and reptiles, birds र रेप्टाइल्समा म्याक्रोलेसाइथल, अर्को चाहिँ मोडरेट छ भने फ्रगमा mesolecithal. This one is very much important. यो के हो त? होलोब्लास्टिक भनेको यो एग हो भने कम्प्लिटली डिभाइड भयो कि पुरै काटियो भने चाहिँ होलो भनेको कम्प्लिट है त। होलो भनेको कम्प्लिट, मेरो भनेको हाफ, होलो भनेको कम्प्लिटली डिभिजन भयो भने, कम्प्लिट डिभाइड भयो भने होलोब्लास्टिक, इन्कम्प्लिट डिभिजन भयो भने चाहिँ इन्कम्प्लिट भनेको यो एग पुरै काटिएन, सर्फेस मात्रै टुक्रियो, सर्फेसमा मात्रै प्लेन छिरो भने चाहिँ this one is meroblastic. Is that clear? यति tell me. Okay, another one is, मैले यहाँ सँगै देखाउँदैछु। This one is one egg, this one is another egg, this one is another egg. एउटा एगमा योल्क ठ्याक्कै सेन्टरमा छ, योल्क सेन्टरमा छ, यसलाई के भन्ने? अर्कोमा योल्क एउटा इन्डमा छ, यसलाई के भन्ने? अर्कोमा योल्क इक्वली डिस्ट्रिब्युट भएको छ जताततै, के भन्ने? पोजिसनको बेसिसमा एगलाई, on the basis of position. यो कन्सेप्ट हेर्नु है, यो कन्सेप्ट जान्नै पर्छ। यदि बोर हुनुभएको छ भने भन्नु, हँसाउनु पर्छ भने, नाइ भने चाहिँ पढ्दै जाने हो सिरियस यसरी नै। यहाँ हेर्नु त, सेन्टरमा छ भने this one is, यो सेन्टरमा छ, so this one is centrolecithal, सेन्टरमा छ सेन्ट्रोलेसाइथल, इनमा छ टेलोलेसाइथल, टेलोलेसाइथल, टेलो भनेको इन्ड, इक्वली डिस्ट्रिब्युट भएको छ, this one is homolecithal, homolecithal or isolecithal, homolecithal or isolecithal. Okay, अमाउन्टको बेसिसमा के केमा डिभाइड गर्ने? मलाई फास्ट रिप्लाई गर्नु। अमाउन्टको बेसिसमा फास्ट लाइभ भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ कमेन्ट गर्नु। अमाउन्टको बेसिसमा कति टाइपमा क्लासिफाई गर्नुहुन्छ? फोर के के? फोर के के? Alecithal, microlecithal, mesolecithal and macrolecithal. Okay, look here. Centrolecithal egg present in egg of arthropod. सोध्ने क्वेसन हो यो। Egg of arthropods, this one is insects. Insects, egg of arthropod. Telolecithal egg present in, telolecithal को लागि macrolecithal plus macrolecithal plus mesolecithal. Micro macro भनेको यो बढी हुने। म्याक्रोलेसाइथल कहाँ कहाँ प्रेजेन्ट छ, मेसोलेसाइथल कहाँ कहाँ प्रेजेन्ट छ, ल भन्नु त। Macrolecithal present in, macrolecithal present in reptiles, birds, mesolecithal present in frog. यो सबैमा टेलोलेसाइथल रहेछ। होमोलेसाइथल भनेको चाहिँ माइक्रोलेसाइथल एग। होमोलेसाइथल भनेको के रहेछ? माइक्रोलेसाइथल एग। माइक्रोलेसाइथल एगको लागि मैले MASS मास भनेर सम्झाएको छु। मासको एमबाट म्यामल्स, एबाट एम्फिएक्सस, एसबाट स्टारफिस। यो microlecithal egg are egg of homolecithal भनेको egg of microlecithal, microlecithal egg. हो telolecithal in macrolecithal and मेसोलेसाइथलमा telolecithal. Egg of insect arthropod भनौँ भने चाहिँ this one is centrolecithal है त। This one is centrolecithal. Another one is यहाँ सिम्पली यहाँ हेर्नु न, यो एगको बेसिसमा एग is ovum. अब म्यामलमा सेकेन्डरी ओसाइट बाहिर निस्किन्छ भनेको अब यो ओभेरीबाट सेकेन्डरी ओसाइट बाहिर निस्को, यो चाहिँ भागेको हो यिनी बेहुलाको खोजीमा है त। यहाँबाट मुसु मुसु हाँस्दै कुद्दैछ। यिनको किन यस्तो फेस भयो भन्दा यिनको भित्र योल्क नै छैन। अब यिनलाई केले क्याप्चर गर्ने हो त? फिम्रीले। हेर्नु न, अब यिनलाई केले क्याप्चर गर्ने हो त? फिम्ब्रीले क्याप्चर गर्छ। र फर्स्टमा यहाँ के हुन्छ त? फिम्ब्री। फिम्ब्री हुँदै अब यिनी कहाँ पुग्छिन् त? इन्फन्डिबुलम। फिम्ब्री हुँदै अब यिनी पुगिन् कहाँ त? इन्फन्डिबुलम। इन्फन्डिबुलम हुँदै अब यिनी कहाँ पुग्छिन् त? एम्पुला। एम्पुला हुँदै अब यिनी कहाँ जान्छन् त? इस्थमस। हेर्नु है त, इस्थमस। अब यी बेहुली अब कहाँ पुग्छिन् त? एम्पुलामा। एम्पुलामा पुग्ने बित्तिकै अब यिनी चाहिँ ढुक्क छिन्, म आँखा पनि ठुलो ठुलो भयो, अब बेहुला आउँदैछ, स्पेसल कुरा आउँदैछ भनेर मक्क छिन्, किनकि यिनलाई थाहा छ ओभम योल्क छैन, किनकि म म्यामलको एग हो, म अलेसाइथल एग हो, म अधुरो छु, ह्याप्लोइड, ऊ पनि त आउँदैछ स्पर्म, ऊ पनि अधुरो छ। अनि दुईटाको मिलन हुने ठाउँ चाहिँ कहाँ रहेछ त? एम्पुला। मिलन भनेको म मिलन भनेको होइन नि, फेरि मिलन भनेको फ्युजन, दुईटा फ्युजन भएर के बन्छ? जाइगोट। जाइगोट एम्पुलामा बन्छ। अब यो जाइगोट अब यहाँबाट हिँड्न सुरु गर्छ फ्यालोपियन ट्युबमा। जब यो हिँड्छ, यो हिँड्ने स्टेजलाई के भन्ने? क्लिभेज, किनकि फर्स्ट टाइम मिलन भएको ठाउँ हो एम्पुला। बाबाको नाम ओभम, ओके सरी सर कति भयो यो, बाबाको नाम ओभम, मामुको नाम ओभम, बाबाको नाम स्पर्म, दुईटाको मिलन भएर प्रोडक्ट बन्छ जाइगोट। अरे पहिलोचोटि मिलन भएको ठाउँ हिस्ट्रिकल प्लेस हो, यो छाडेर जानै मन छैन। तर यो फ्यालोपियन ट्युबमा के छ त? This is line by, यो fallopian tube is line by यहाँ के हुन्छ त? Ciliated epithelium. फ्यालोपियन ट्युबमा कुन इपिथेलियम हुने रहेछ त? सिलिएटेड इपिथेलियम हुन्छ। फ्यालोपियन ट्युबमा हुने सिलिएटेड इपिथेलियमले अब यसलाई मुभ गर्न सुरु गर्छ, जबरजस्ती जा भन्छ। जाँदा हेर्नु है त, जाँदा चाहिँ यो टुक्रिन्छ, क्लिभेज हुन्छ। टुक्रिँदा टुक्रिँदा टुक्रिने पनि वेल प्याटर्न तरिकाले टुक्रिन्छ क्लिभेज। हेर्नु है कसरी टुक्रिने, 2 को पावर एन, हामी जो हाम्रो ब्रेकअप हुँदा जस्तो लथालिङ्ग तरिकाले टुक्रिने होइन कि वेल प्याटर्न तरिकाले। त्यही भएर फर्स्ट क्लिभेज भनेको n equal to 1, n equal to 2 second cleavage, n equal to 3 third cleavage, n equal to 4 fourth cleavage, n equal to 5 fifth cleavage. ल भन्नु त क्लिभेजको प्रोडक्टलाई के भन्छ? ब्लास्टोमियर। हेर्नु है त, क्लिभेजको प्रोडक्टलाई के भन्ने? ब्लास्टोमियर। फर्स्ट क्लिभेज भनेको 2 को पावर 1, सेकेन्ड क्लिभेज भनेको 2 को पावर 2, थर्ड क्लिभेज भनेको 2 को पावर 3, फोर्थ भनेको 2 को पावर 4, फिफ्थ भनेको 2 को पावर 5। फर्स्ट क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्ने रहेछ? फर्स्ट क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? Can you please tell me? First क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? रिप्लाई गर्नु। 2 को पावर 1 दुईटा। सेकेन्ड क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? सेकेन्ड क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? 2 को पावर 2 चारवटा। थर्ड क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? Can you please tell me? Third क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? 2 को पावर 3 8। फोर्थ क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? 2 को पावर 4 16। फिफ्थ क्लिभेजमा कतिवटा ब्लास्टोमियर बन्छ? 2 को पावर 5 32 ब्लास्टोमियर। के के हो यो पछि छिर्छौँ है त। म्यामलमा चाहिँ क्लिभेज कति बेला हुने रहेछ त? यहाँ हेर्नु, next question. In mammal cleavage takes place in mammal cleavage takes place in, cleavage takes place in option number A water, option number B oviduct or fallopian tube, एउटै हो, oviduct or fallopian tube, option number C uterus, option number D ovary. Answer is, यसको एन्सर भन्नु त, in mammal cleavage takes place in place B oviduct or fallopian tube. Frog भनेको भए के टिक लगाउनुहुन्थ्यो? यो पनि सोधेको, यस्तो क्वेसन सोध्छ के। In frog cleavage takes place in water, यस्तो सोध्छ। In mammal cleavage takes place in fallopian tube. कति बेला क्लिभेज हुने रहेछ त? ड्युरिङ the movement of, छोडेर जाँदा मन टुक्रिने हो नि, ड्युरिङ the के छोडेर जाने त? Movement of Zygote from ampulla to uterus. Movement of zygote from ampulla to uterus. अब हेर्नु है त यहाँ सिम्पली, अब यहाँ हेर्नु त, यहाँ हेर्नु, बोर हुनुभयो भने भन्नु ल। अब हेर्नु है त, अब यो यतातिर पुग्छ, यो 16 सेल स्टेजमा हुन्छ, यतातिर हुँदा 16 सेल स्टेज। यदि यो माथि गयो भने युटेरसको यो पार्ट, माथिको पार्टलाई फन्डस भन्छ है, योभन्दा माथिको पार्ट फन्डस, यो लार्जेस्ट पार्ट बडी हो। अब यदि यो माथि गयो भने फन्डसमा टाँसिन्छ, टाँसिने प्रोसेसलाई इम्प्लान्टेसन भन्छ। हेर्नु है त, यहाँ गयो भने इम्प्लान्टेसन हुन्छ, बाँच्छ। यदि यो तल गयो भने मर्छ, यो बिचमा छ ठ्याक्क, तल गयो भने एभर्सन हुन्छ, खस्छ तल, मर्छ, माथि गयो भने बाँच्छ। मोरुला कि बाचुला stage? This one is morula stage. अब मोरुलामा सोध्ने क्वेसन के के हो हेर्नु है त। मोरुला स्टेजमा morula is mulberry shape structure, M for morula, M for mulberry shape structure, अर्को सोलिड बल स्ट्रक्चर। कति सेल स्टेज रहेछ? 16 sale stage. यदि माथि गयो भने बाँच्छ, इम्प्लान्टेसन हुन्छ। इम्प्लान्टेसन केमा हुने रहेछ त? ब्लास्टुला। इम्प्लान्टेसन केमा हुने? Blastula. B for blastula, B for bacula. Attachment of embryo in the wall of uterus, यसलाई इम्प्लान्टेसन भन्छ। कहाँ हुने रहेछ? फन्डसमा। कुन स्टेजमा हुने रहेछ? ब्लास्टुला। फर्टिलाइजेसन भएको कतिमा त? 1 week after fertilization, 1 week after fertilization. अब यो ब्लास्टुला केमा चेन्ज हुन्छ त? Now this blastula change into the gastrula. हेर्नु है त, ब्लास्टुला चेन्ज इन्टु the gastrula. अब ग्यास्टुलामा गएर के बन्छ त? तीनवटा जर्म लेयर बन्ने। यो ग्यास्टुलामा गएर तीनवटा जर्म लेयर बन्छ। सबभन्दा बाहिरको जर्म लेयरको नाम इक्टोडम, बिचको जर्म लेयरको नाम मेसोडम, सबभन्दा भित्रको जर्म लेयरको नाम इन्डोडम। इक्टोडमबाट के के बन्ने, मेसोडमबाट के के बन्ने, इन्डोडमबाट के के बन्ने, हामी नेक्स्ट क्लासमा पेनिट्रेट गर्छौँ। यहाँबाट हेर्नु त सिम्पली, अब एभ्रीवान यहाँ हेर्नु त, इन केस अफ इम्ब्रायोलोजी, इम्ब्रायोलोजीमा सिम्पल मेकानिजम के रहेछ? फर्स्टमा के भयो? ग्यामेटोजेनेसिस। कति टाइप रहेछ? दुईटा, एउटा स्पर्मेटोजेनेसिस, अर्को उजेनेसिस। स्पर्मेटोजेनेसिसबाट के बन्छ? स्पर्म। उजेनेसिसबाट के बन्छ? Ovum. These are the gametes. यो के रहेछ? ह्याप्लोइड। फ्युज भएर के बन्छ? जाइगोट। जाइगोट के रहेछ? डिप्लोइड। जाइगोट अब केमा चेन्ज हुनुपर्छ त? इम्ब्रायो। फर्स्टमा के छ? क्लिभेज। अनि केमा चेन्ज भयो? मोरुला। मोरुला केमा चेन्ज भयो? ब्लास्टुला। ब्लास्टुला केमा चेन्ज भयो? ग्यास्टुला। ग्यास्टुलामा गएर कतिवटा जर्म लेयर बन्छ? तिनवटा। सबभन्दा बाहिरको जर्म लेयरको नाम इक्टोडम, बिचको जर्म लेयरको नाम मेसोडम, त्योभन्दा भित्रको जर्म लेयरको नाम इन्डोडम। अब यो फाइनली अप टु 9 के बन्ने? इम्ब्रायो। केमा चेन्ज हुन्छ? फेटस। जन्मिनुभन्दा पहिला के भन्ने? फेटस। जन्मिने बित्तिकै के भन्ने? Newborn. Up to 1 month newborn, 1 month to 1 year infant, अनि केमा चेन्ज हुन्छ? चाइल्डमा। Study of development of organism भनौँ भने इम्ब्रायोलोजी, स्टडी अफ बर्ड भनौँ भने अर्निथोलोजी, स्टडी अफ सेल भनौँ भने cytology. Teratology is always related to abnormal development. मान्छेको धेरै खुट्टा भयो, खुट्टा भएन, teratogens best example alcohol, drugs are, some drugs are the teratogen. त्यही भएर सबै प्रेग्नेन्ट लेडीमा जे पाइ त्यही औषधि चलाउनु हुँदैन। फाउन्डर अफ इम्ब्रायोलोजी भनौँ भने के लगाउने? Aristotle. Father of modern embryology भनौँ भने के लगाउने त? Von Baer is the father of modern embryology. Simply यहाँ हेर्नु त, ओभेरीको बाहिरको लाइनिङ इपिथेलियम के रहेछ? Germinal epithelium. Germinal epithelium किन भनेको त? त्यहाँबाट जर्म सेल बन्छ। जर्म सेलले के बनाउने हो? उगोनिया। उगोनियाबाट के बन्ने हो? Primary oocyte. Primary oocyte पछि के बन्ने हो? सेकेन्ड उसाइट। फाइनल्ली के बन्छ? ओभम। जर्मिनल इपिथेलियम के को टाइप रहेछ? क्युबोइडल। क्युबोइडलको लागि के भने सम्झिने? 2G of PCR। एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। अर्को जीबाट के रहेछ? जर्मिनल इपिथेलियम। एउटा एफबाट के रहेछ? फोलिकल। अर्को एफबाट के रहेछ? फेरस ट्युब्युल, सेमिनिफेरस ट्युब्युल र युरिनिफेरस ट्युब्युल। फेरस ट्युब्युल दुईटा टाइप छ, पिसिआरबाट प्लेक्सस अफ कोरोइड र आरबाट रेटिना। म्याच्योर फोलिकलको नाम के रहेछ? Graafian follicle. Follicle कति टाइपको रहेछ? चारवटा। एउटा के रहेछ? प्रिमोडियल फोलिकल, केमा चेन्ज भयो? प्राइमरी फोलिकल, केमा चेन्ज भयो? सेकेन्डरी फोलिकल, केमा चेन्ज भयो? Graafian follicle. Graafian follicle किन म्याच्योर भनेको त यहाँ सेकेन्डरी ओसाइट छ, अरू सबैमा के हो त? Primary oocyte. Secondary oocyte बाहिर निस्किन्छ, यो बाहिर निस्किने प्रोसेसलाई के भन्नुहुन्छ? ओभुलेसन। एउटा पोइन्ट याद गर्नु है त, बाहिर निस्किने प्रोसेसलाई ओभुलेसन। ओभुलेसन केले गर्छ? एलएच, लुटिनाइजिङ हर्मोन। कति दिनमा हुन्छ महिनावारी हुने? 28 दिनमध्ये 14 दिनमा ओभुलेसन गराउने हर्मोन के रहेछ? एलएच। र कति दिनमा हुन्छ त? 14औं दिनमा। अब यो कहाँ जान्छ त? फ्यालोपियन ट्युबले, किनकि फिम्ब्रीले क्याप्चर गर्छ। फिम्ब्री भनेको फिङ्गर लाइक स्ट्रक्चर हो के, फिङ्गर लाइक स्ट्रक्चर फिम्ब्रीले क्याप्चर गर्छ अनि कहाँ पुग्छ? एम्पुला। एम्पुलामा मिलन हुने ठाउँ हो, that is fertilization, fusion. Fertilization म्यामलमा कहाँ हुने रहेछ त? Fertilization in case of mammal inside the fallopian tube, ampulla. र फ्रगमा कहाँ हुन्छ त? बाहिर। त्यही भएर फर्टिलाइजेसन कति टाइपको छ? दुईटा, एउटा इन्टर्नल, अर्को एक्सटर्नल। म्यामलमा के हुन्छ? इन्टर्नल फर्टिलाइजेसन। फ्रगमा के हुन्छ? External fertilisation. अब यो जाइगोट अब यहाँबाट मुभ हुन्छ। मुभ हुँदा अब यो जबरजस्ती छोडेर जानु पर्यो नि त। केले गर्दा मुभ हुने रहेछ त? Ciliated epithelium. अब यो मन टुक्रिन्छ यसको, किनकि पहिलोचोटि मिलन भएको ठाउँ छोडेर जानु छ। टुक्रिँदाखेरि बन्छ के त? ब्लास्टोमियर। कसरी बन्छ? 2 को पावर n, first cleavage 2 को पावर 1 2, सेकेन्ड क्लिभेज 2 को पावर 2 4, थर्ड क्लिभेज 2 को पावर 3 8, 4, 16, 5, 32 हुँदै जब 16 सेल स्टेजमा पुग्छ नि, यो स्टेज माथि गयो भने त इम्प्लान्टेसन हुन्छ, बाँच्छ, तल गयो भने मर्छ। मरुला कि बाँचुला अझै स्टिल फिक्स भएको छैन। Morula stage, 16 cell stage, mulberry shape structure भनौँ भने मोरुला, सोलिड बल स्ट्रक्चर भनौँ भने के लगाउने? मोरुला। र इम्प्लान्टेसन कुन स्टेजमा हुने रहेछ? Blastula. Attachment of the embryo in the wall of uterus is blastula. र कति रहेछ? 1 विक आफ्टर फर्टिलाइजेसन। अनि यो केमा चेन्ज हुन्छ? ग्यास्ट्रुला। ग्यास्ट्रुलामा गएर कतिवटा जर्म लेयर बन्छ? तिनवटा, इक्टोडम, मेसोडम, इन्डोडम। इक्टोडमबाट के के बन्ने, मेसोडमबाट के के बन्ने, इन्डोडमबाट के के बन्ने म पछि पढाउँछु। सिम्पल क्युबोइडलको लागि के भन्ने सम्झिने? 2G of PCR। अर्को स्क्वामस कति टाइपको रहेछ? दुईटा। सिङ्गल लेयर छ भने के भन्ने? सिम्पल। मल्टिपल लेयर छ भने के भन्ने? स्ट्राटिफाइड। सिम्पलको लागि के भन्ने सम्झिने? ABCDE। एबाट एल्भियोलाई, बीबाट बाउमेन्स क्याप्सुल, सीबाट क्यापिलरिज, डीबाट डिसेन्डिङ लुप अफ हेन्ले, ईबाट इन्डोथेलियम। स्ट्राटिफाइड कति टाइपको छ? केराटिन छ भने केराटिनाइज, केराटिन छैन भने नन केराटिनाइज। केराटिनाइजको लागि नहास, नेल, हेयर, स्किन। स्किन मैले आइओएममा नाम निकाल्दा सोधेको क्वेसन हो। Skin is line by non keratinized stratified squamous epithelium. कि keratinized skin is line by keratinized stratified. Non केराटिनाइजको लागि बिओसिए बोका, ओ सरी बिओसिए, बीबाट बकल क्याभिटी, ओबाट ओसोफ्यागस, सीबाट कन्जक्टाइभा कर्निया, एबाट एनल क्यानल जस्तै अर्को क्यानल बर्थ क्यानल है त। र ट्रान्जिसनल एपिथेलियमको लागि 3U, first युबाट ureter, urinary bladder, upper part of urethra. युरेथ्राको नि कुन पार्ट हो त? अप्पर पार्ट अफ युरेथ्रामा चाहिँ ट्रान्जिसनल एपिथेलियम। र अर्को कोलमनार एपिथेलियम, सिलिया छ भने सिलिएटेड, सिलिया छैन भने नन सिलिएटेड। सिलिएटेडको लागि BO vas deferens, ventricles of brain, ओबाट oviduct, टीबाट trachea, ईबाट इपिडाइमिस। Non ciliate तन्किने ठाउँ खानाले स्टोमक इन्टेस्टाइन तन्काउँछ, बच्चाले युटेरस पाठेघर तन्काउँछ है त। यति कुरा याद गर्नु। र एगको टाइपमा योल्क नै छैन भने alecithal, small amount of yolk छ भने माइक्रोलेसाइथल, मोडरेट छ भने मेसोलेसाइथल, लार्ज छ भने म्याक्रोलेसाइथल। र alecithal egg found in human. माइक्रोको लागि मास, मासको एमबाट म्यामल, एम्फिएक्सस, स्टारफिस, अर्को यसबाट स्मल अमाउन्ट। म्याक्रोलेसाइथलमा चाहिँ रेप्टाइल्स र bird, small amount or alecithal छ भने त्यहाँ के हुन्छ? कम्प्लिट डिभिजन हुन्छ, किनकि भित्र रोक्ने कुरा केही हुँदैन, होलोब्लास्टिक इक्वेल। र यदि मोडरेट अमाउन्टमा छ भने मेसोलेसाइथलमा पनि होलोब्लास्टिक, तर योल्कले अनइक्वल बनाइदिन्छ, तर म्याक्रोलेसाइथलमा चाहिँ मेरोब्लास्टिक and unequal है त, यो मिल्दै मिल्दैन। एनदर वान is यदि सेन्टरमा छ भने सेन्ट्रोलेसाइथल, इन्सेक्ट अर आर्थ्रोपोड, इनमा छ भने टेलोलेसाइथल, म्याक्रो र मेसो, रेप्टाइल्स र बर्डमा म्याक्रो, फ्रगमा meso, these are the telolecithal. र होमोलेसाइथल एन्ड आइसोलेसाइथल भनौँ भने चाहिँ these are the microlecithal egg. मासको एमबाट म्यामल, एम्फिएक्सस, स्टारफिस, स्मल अमाउन्टमा हुने यो सबै के हो त? Isolecithal or homolecithal. In mammal, cleavage takes place in the fallopian tube during the movement of zygote from ampulla to uterus. लास्टमा एउटा क्वेसन सोधे, cleavage in frog is, cleavage in frog is option number A, holoblastic, holoblastic and equal. Option number B, holoblastic and unequal, unequal. Option number C, meroblastic and unequal. Option number D, meroblastic and equal. Answer is, यसको कन्सेप्ट चाहिँ सम्झिनुपर्छ। Answer is holoblastic. होलोब्लास्टिकको meaning के रहेछ? Meaning of holoblastic, complete division. Okay, complete division के केमा हुने? कुन कुन एगमा? माइक्रो, अलेसाइथल, मेसोलेसाइथल। ओके, एउटा मात्रै एगमा मेरोब्लास्टिक हुने रहेछ। केमा? एउटा मात्रै एगमा मेरोब्लास्टिक सम्झिनु भयो भने केमा? म्याक्रोलेसाइथलमा। यति म्याक्रोलेसाइथलमा मेरोब्लास्टिक, अरू सबैमा that is holoblastic. Okay, एकदमै इक्वल के केमा हुने रहेछ? Equal, alecithal, equal division, alecithal or माइक्रोलेसाइथलमा equal division, unequal चाहिँ मेसोलेसाइथल एन्ड म्याक्रोलेसाइथलमा अनइक्वल डिभिजन। यति क्लियर भयो? यदि क्लियर छ, आज क्लास प्रोडक्टिभ लाग्यो, थ्याङ्कफुल हुनुहुन्छ भने सेन्ड मी स्माइली म जाँदा जाँदा। Thank you, thank you everyone. एकदम ह्युज, यति धेरै पढ्नु भएको छ कि अलमोस्ट 50% एम्ब्रायोलोजी सक्नु भएको छ। सोध्ने क्वेसन त अलमोस्ट कभर भइसक्यो। म पढाउँछु, पछि पढाउँछु सबै, आज एक्सपेक्ट नगर्नु, फर्स्ट डे हो।